不说爷爷奶奶拜拜啊！
मम्मी रुन थाल्नु भयो। सो गाइज अहिले चाहिँ हामी ट्रेनमा चढिसक्यौँ अनि के भन्छ सामान यति धेरै छ। सो गाइज अहिले चाहिँ हामी यहाँ एयरपोर्टमा छौँ। यहाँ के भन्छ चमला
但是我1块钱买，1块钱买，1块钱买，我买一个出来一个，买一个出来一个，买一个出来一个，这个我买这个，
हेर नाटक मान्छेको। यो चाहिँ वाइप्स हो कि।
他说买买买买买，我这个不买不买，
अनि नेपालमा त एक प्याकेटलाई 200-250 पर्छ नि त, बिहा त योसम्म तुङसीमा आइदा।
他说买买买买买买。
अनि एउटा किन्यो फेरि 1 रुपियाँमा फेरि आउँछ अरे क्या। अनि 250 समथिङ कसो अलिक 150 भनौँ न, 150-200 पर्ने वाइप्स चाहिँ यहाँ 20 रुपियाँमा पाउँछ क्या। अनि किनौँ कि नकिनौँ, किनौँ कि नकिनौँ गर्नुहुँदैछ। सो गाइज म चाहिँ रेडी छु नेपाल जान। उहाँले चाहिँ मैले यो त भोलि यो सामान हटिहाल्छ अनि यो सबै सिनिक्क पार्दै थिएँ कि, अनि रुमहरू नि सिनिक्क पारिदिइसकेको छु। अनि लगेजहरू यहाँ चाहिँ एउटा लगेज चाहिँ मम्मीको कोठामा, यो चाहिँ मेरो ब्याग भइहाल्यो अस्ति किनेको। अनि म चाहिँ राति कति, आज त ढिलो भइसक्यो सुत्नु पर्ने, राति कति बज्यो भने अहिले चाहिँ 12-1 बजिसक्यो। बल्ल बल्ल प्याकिङ स्याकिङ सबै सकाएर सब ठिक ठाउँमा पारेर भोलि त बिहान हिँड्नुपर्छ नि त। अनि त्यही भएर चाहिँ 12 बजे राति नुहाएको। यस्तो चिसो छ नि, टाउको चिसो भइरहेछ, टाउको दुख्छ होला जस्तो लागिरहेछ। Okay guys, hello everyone, welcome to our YouTube channel Jiang Ayusha. So आज चाहिँ म बिहान बिहानै उठेर भ्लग स्टार्ट गर्दैछु। आजभोलि म घरि रातिको के भन्छ 6 बजी स्टार्ट गर्छु, घरि बिहानको 7 बजी स्टार्ट गर्छु होइन, किनभने हजुरहरूलाई थाहा नै छ म चाहिँ आज नेपाल जाँदैछु, जुन कि 24 नोभेम्बर। त्यो कसो भन्दा न। अनि हामी चाहिँ बिहान बिहानै उठेर मैले चाहिँ भर्खर फ्रेस मात्र भएको छ। अनि बिहान बिहानै उठेर मम्मीले मोमो रेडी पारिदिनु भएको छ। किनकि यहाँ चाहिँ कस्तो हुन्छ भने कतै जानुपर्ने छ भने चाहिँ फास्ट फुड के झन्झट पनि नहुने, अनि यसरी नै मोमोहरू बनाउनुहुन्छ कि जहिले पनि। अनि बिहान चाहिँ खाएर जान सजिलो, छिटो पनि मिठो पनि। अनि अब हामी चाहिँ के ल्याङ्गो खोइ चाहिँ खाँदैछौँ मोमो। ज्याङ पनि यता चमचमी मोमो।
嗯。
अनि गाइजहरू सुरुमा मैले नि जियाङलाई पर्दैन जान, किन जानु पर्यो भिकारमा, म र नानीको हेर्छौँ नि भनेर दिइनँ। अहिले मलाई यस्तो रिग्रेट भएको छ नि 3-4 दिनदेखि, दुई दुईवटा लगेज छ, एउटा ह्यान्ड लगेज छ, कसरी म जानु, कसरी पुग्छु। रातभरि उल्लु जस्तो उठ्ने बानी भएर अहिले जम्मा 2 घन्टा सुतेँ होला म। अनि साथी मैले ल्यासेस लगाएको क्या हल्का, अनि त्यो पनि अब एकचोटि पानी त खानु पर्यो हौ, खाली पेटमा के खानु। यो हेरौँ त कतिको अडिँदो रहेछ। मलाई चाहिँ खासमा यो स्ट्यान्ड सो बुढालाई पनि ल्याउँ न होइन। अब पानी खाऊँ अलिकति अनि मात्र मोमो खाऊँ। रामा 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 कति चिसो हो क्या नि।
我啥这个吃看疼没疼？你指甲摸摸看疼没疼头？
好了，
今天你的这不头了，
头什么意思？
就是热没里边热没热？
哦，行。
热了。
पहिला चाहिँ मलाई मोमो खाँदाखेरि मोमो के असर पराउनु पर्थ्यो, आया झर नि बिहान बिहान। अहिले चाहिँ सोया सससँग यस्तो बवाल हुन्छ नि। अहिले चाहिँ फेरि नरिसाउनु कि काहीँ छैन, फेरि के के नभन्नु, तर मलाई मोमोसँग सोया सस के, सोया सस पनि सोया सस मात्र होइन, मम्मीले खोइ के के मिसाउनु भएको हो।
अनि मम्मीले बनाएको यो सस के यो वाला यस्तो बवाल मिठो लाग्छ नि, लसुन अनि अदुवा के के हाले हुन्छ के, यस्तो बवाल मिठो हुन्छ। अनि मैले जुन घरमा सरप्राइज भन्थेँ नि, यत्रो दिन मैले लुकाएर राखेँ होइन, आज मेरो फ्लाइट चाहिँ हिजो राति भन्ने बाध्यता पऱ्यो, सो भने होइन। अनि के भन्छ खासमा मम्मीले पनि भन भन भन्नुहुँदैछ, अनि यसरी थाहा नदिकन नजाऊ भन भन्नुहुँदैछ। अनि फेरि त्यस्तै काम परेर भन्नै पऱ्यो कि। अनि सुरुमा त मम्मीहरूले पत्याउनु भएको थिएन किनकि म गोन्जाउ जान्छु भनेकोले गर्दाखेरि। अनि पछि गएर अनि फेरि ए ल ल भनेर अनि नढाँट्ने त्यहाँ भन्नुहुँदैछ। सो गाइज म चाहिँ रेडी भइसकेँ। यति धेरै लुगा लगाएको छु नि मैले, यति धेरै लुगा लगाएको छु नि के भन्नु र। भित्रबाट अझै एउटा यो वाला लुगा छ के, अनि तिनवटा सुट, अब दुईवटा भेस्ट, अनि के भन्छ अब यत्रो मोटो ज्याकेट त बाँकी नै छ। कुन माथि त मोटो मान्छे झन् यत्रो मोटो लुगा लगाउँदा त यस्तो हालत छ के भन्नु। नेपाल पुगेपछि मलाई एयरपोर्टमै गर्मीले। अनि म यो चाहिँ मेरो रह्यो मेकअप लुक, किनकि मैले चाहिँ केही पनि मेकअप गरेन, त्यही हल्का फाउन्डेसन अनि आइब्रोहरू मिलायो हल्का। आज चाहिँ कहिले र मैले नोज कन्ट्रोल गर्दै अनि लिपस्टिक चाहिँ लगाएको छैन मैले, लिप बाम मात्र लगाइरहेको छु, अहिले एकछिनमा लगाउँछु। अनि सो आज चाहिँ नानी बिहानदेखि नै जहिले उसलाई चाहिँ कहीँ हिँड्नु पऱ्यो भने रोइरहेको हुन्छ कि। नानी पनि रेडी छ, अब उसको ज्याकेट लगाउनु बाँकी छ यहाँ छ। मामा गेट हाल्दा बिहान छाइछ, सौ छाइछ।
啊，我给吃。
मम्मीले चाहिँ हात खुट्टाहरू पुस्दिनु हुँदैछ, ऊ चाहिँ टिभी पनि हेर्दैछ बिहान बिहानै रुएर। अहिले चाहिँ बिहानैदेखि हजुरआमाले उठाएर नाति जाने भनेर होला काखमा चिपिराख्नु भएको छ। अनि ऊ चाहिँ ढिलो सुत्छ नि त राति, आज त झन् 3 बजे कसो सुतेको, अनि अहिले छिट्टै उठाइदिँदा केटाकेटीको ठुलै मान्छेलाई चाहिँ निन्द्रा पुगेन भने कस्तो हुन्छ, मलाई नै कस्तो भइरहेछ। अनि झन् उता अब केटाकेटी। अनि ल गाइस अब चाहिँ हामी जान लाग्यौँ। मैले हिजो सिनिक्का पारेको रुम पनि फेरि आज अलिअलि लाथालिङ्ग भयो, तर जियङले केही छैन म आएर मिलाउँछु भन्नुभएर त्यही भएर मैले चाहिँ त्यतिकै छोडिदिएँ नि। अब एकछिनमा भिडियो बनाउँछु अरू अब हिँड्ने बेलाको।
拿那礼物他不搁他吃薯片呢，这还有2包咸的。
好了，妈妈那个不口袋是冷好了。
嗯。
मम्मीले चाहिँ नानीको त अस्ति दुध किन्दै थियौँ, अनि त्यही दुध के भन्छ लग अहिले बाटोमा खान्छ होला भोकाउँछ भन्नुहुँदैछ। गाई त्यो हजुरआमाहरूको माया हजुरबाहरूको माया कस्तो हुन्छ कि यस्तो। अब ए उता उयो गर्यो चित्त बुझाएर यताले, अब फेरि यता चित्त बुझाएर उता लान गाह्रो के। अनि के भन्नु कि हजुरबा हजुरआमाको माया नाति नदिनादेखि एकछिन छुट्न नमन लाग्ने, एकैछिन नदेख्दा खल्लो लाग्ने है। पछि म पनि यस्तै हुन्छ कि मामा भन्छ होला यो।
嗯，不信不信难受，不难受。
等一下很快回来。
嗯，
啊！
不难受。
你不那个嘛？
你快点回来啊！
是我很快回来。
嗯
你如果你想你一会儿打电话，哎呦，我想你们了，我很快回来，真的。
嗯嗯，行，嗯
嗯，好了。मम्मी चाहिँ यहाँ इमोसनल हुन्छ不那个心不好，OK，你搞清楚啊，我是给你，我是给你打的话。
嗯，不行，嗯，我高兴，啊，我到时候你们就告诉我你们到哪了，告诉我一声。
哎呦，是我。
你这个手机发语音就行，你不用视频，到时候还得和孩子俩啊。
啊行行，好了，注意和那个大声的。
嗯，好，嗯，行。
哎呀，मम्मीले चाहिँ मैले चाहिँ के भनेको भने तपाईँले मलाई मिस गर्नुभयो भने हामीलाई एकचोटि आइसक्यो भन्नु, म बस्दिनँ धेरै, म आइहाल्छु भनेको क्या। अनि कस्तो नराम्रो लाग्छ कि, कस्तो नराम्रो लाग्ने कि यस्तो देख्दा चाहिँ। अब म चाहिँ नि दुईटा त उयसको बिचमा फसेछु कि। अनि अब हुन त अब फेरि आएपछि त हामी जान, अनि फेरि मेन जानु लागि एउटा त डकुमेन्ट हल्का नमिलेर यतै अब मिलाउनु पर्ने भएर नि जाँदैछु भने नेक्स्ट चाहिँ भनेको अब मेरो कतै भाकल छ, अनि पछि त पनि कहाँ हो भनेर भिडियोमा देखि नै हाल्नुहुन्छ। अनि भाकल राख्यो भने नि केटाकेटीहरूलाई बोल्न गाह्रो, अनि बोली नफुट्ने, केही के भन्छ डेभलपमेन्टमा चाहिँ केही प्रब्लम आउने हो त्यस्तो हुन्छ अरे क्या। अनि त्यही भएर नै अब भाकल छ, अब गएको बेला पनि बुझाइदिइहालौँ भनेर चाहिँ त्यो पनि भाकलको लागि पनि जानु लागेको। प्लस म चाहिँ भाकल चाहिँ अब चैतमा गएँ नि वैशाखमा गएँ नि जाँदाखेरि बुझाउँछु भन्थेँ। अब यसपालि माताले मलाई अब सायद बोलाउनु भएको होला, अनि छिटै नै अब जान जुरो होइन, अनि गएर चाहिँ आउँछौँ गाइस। तर मलाई यति मलाई बरु मेरो मम्मी इमोसनल भएको बेला म खासै इमोसनल हुन्न, अनि म मान्छे भनेको मलाई झट्ट आँसु आइहाल्दैन, तर यहाँको मम्मी चाहिँ रुनु भयो यस्तो इमोसनल हुनुभयो भने मलाई पनि कस्तो नराम्रो लाग्छ कि, यति धेरै नराम्रो लाग्छ नि म भन्न पनि सक्दिनँ। अनि मैले मम्मीलाई के भनेको भने मम्मी त्यसो भए जाऊँ न त, आखिरी धेरै बसिँदैन पनि, तपाईँ गएपछि म धेरै बस्ने कुरा नै आउँदैन, जाऊँ अनि सँगै फर्किनुपर्छ भनेको। मम्मी मान्नु भएन। बाई the way हाम्रो गाडी नै आइसक्यो, अब चाहिँ लगौँ चलाएर अब चाहिँ म ज्याकेट स्याकेट लगाएर अब जान्छु।
啊，出 来了，你忘了手机，拿一个矿泉水。
जुम्रा पर्यो कि क्या हो, हिँड्ने बेलामा टाउको पो चिलाउँछ। सो गाइज अब चाहिँ हामी हिँड्न लागेको, अनि म चाहिँ यो टोपी लगायो भनेको त आफूलाई छोरा मान्छे जस्तै देख्छु कि।
我去，我去，这车不能一边儿不开，不开，不开，哈哈。
बाबाले चाहिँ नानी बोकेर लगिदिनु हुँदैछ।
妈妈写的。
हेलो हेलो मामा, बाई बाई।
嗯，拜拜，
हेलो वा 一个月回来。
早点回来啊。嗯。
到那个水果店一趟，有两块地要取一下子。
谁的名？我去拿，我去拿。
进店去拿。
啊啊，
把粮食拿走，粮食坐车就走。
嗯。
啊，这边能拿出来，
这个我管我去拿去。
啊，拜拜妈妈，拜拜爸爸，拜拜。
头7点不行。
अब चाहिँ हामी हिँडेको। बाई।
好了，
行行，不说爷爷奶 奶拜拜啊。
आयो मम्मी रुन थाल्नुभयो, रुँदै जानुभयो। मैले मम्मी नरुनु ल, तपाईँ रुनुभयो भने मलाई कस्तो नराम्रो लाग्छ भनेकोले गर्दाखेरि ल ल भनेर यस्तो इमोसन कन्ट्रोल गरेर राख्नु भएको थियो नि, कस्तो म जाने बित्तिकै कस्तो रुनुभयो क्या, यस्तो म देखेँ फर्क फर्किहाल्नु। घरि त टाढा बिहे पनि नगर्नु पर्ने रहेछ जस्तो लाग्छ यार यस्तो देख्दा त। जियाङ चाहिँ उता जानुभयो, हाम्रो सामान अलिकति कोरेर आउने बाँकी थियो, जानुभयो। अनि हामी चाहिँ फेरि फर्किँदैछौँ। हौ को भयो, हामी चाहिँ फेरि फर्किनु पऱ्यो रे। उहाँ एकजना मान्छेले फोन गर्यो, अनि खोइ पनि कहाँ हालेर लाने हो कुनि। मेरो छोरा चाहिँ यहाँ छ, लुगै तिन पाती लगाउनु पर्ने कि यो ठाउँमा त। अनि आज यहाँ चाहिँ बजार रहेछ कि, यो हामी सामान लिएर आइराख्ने ठाउँमा। उतापट्टि कता उतापट्टि छ।
你今 天俺们说话你能听明白吗？
वा यस्तो थिङ्दङ यी त्यहाँ।
嗯。
अनि उहाँले चाहिँ हाम्रो भाषा तिमीले बुझ्छौ भन्नुहुँदैछ। अनि अभियसली बुझ्छु अलिअलि भन्दै नि, किनकि धेरै बुझ्छु भन्यो भने चाहिँ के के र के के सोध्न थाल्छ क्या, मलाई झ्याउ लाग्छ। अनि जसले पनि क्या भाषा बुझ्छ भनेपछि के के सोधिराख्ने। अनि कति चाहिँ उनीहरूले ट्रेडिसनल युज गर्छ कि वर्डहरू, अनि म बुझ्दिनँ कि फेरि। अनि यहाँको लोकल ल्याङ्ग्वेजहरू पनि हुन्छ नि त, अनि त्यो ल्याङ्ग्वेजहरू चाहिँ म बुझ्दिनँ। अनि मैले बोलेको चाहिँ जस्तो बोलेको नि बुझ्नुहुन्छ कि उहाँहरूले। यहाँ चाहिँ बजार छ यतातिर चाहिँ, यो चाहिँ होम्याउजो भन्ने ठाउँ हो। अनि उसलाई चाहिँ उसको बाबा गर होला, आइया आइया गर्दैछ। भरे एयरपोर्टमा फेरि बाबा चाहिँ नआएर रुयो भने म के गर्नु होला। कस्तो मैले मिस्टेक गरेँ कि गाइजहरू, मैले जियङलाई पर्दैन जान भने यस्तो ठुलो मिस्टेक गरेँ नि। कास लगेको भए म अहिले मलाई यो बाल हुँदैन थियो क्या। म एउटा नानी, मेरो ह्यान्डब्याग, अरू सब जियङले लानुहुन्थ्यो क्या। कस्तो चिलमा हुन्थेँ म, तर के गर्नु यो। सो गाइज अहिले चाहिँ हामी ट्रेनमा चढिसक्यौँ। अनि के भन्छ सामान यति धेरै छ नि यहाँ यो हुन्छ। अनि यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो ट्रेनमा, योभन्दा अगाडि म कहिले पनि चढेको छैन। अनि सो यता चाहिँ बाहिर छ, म बाहिरदेखि देखाइदिन्थेँ, तर अब हामी छिरिहाल्यौँ नानीले गरेर, नानीसँग सामानहरू धेरै हुँदा भिडियो त्यति बनाउनु नपाउने क्या। अब चाहिँ ट्रेन हिँड्न लाग्यो। अनि अब ढोकाहरू सबै लाग्दैछ। अनि म तपाईँहरूलाई यहाँको नजारा देखाइदिन्छु ल, यस्तो छ यहाँ चाहिँ। अब आज सुतेको छैन, भरे प्लेनमा मस्त सुत्ने हो 4 घन्टा। आमै अहिले त हामी आमा छोरा यस्तो सुतुवा भएछ नि, प्लेनमा चढ्यो कि निन्द्रा लागिहाल्छ क्या। अब जियङ पनि विन्डो सिट, म चाहिँ सजिलो हुन्छ क्या विन्डो सिटमा चाहिँ, कसैलाई ठोकेलाई यता त्यता भन्नु पर्दैन। अब के भन्छ यतातिर ढल्क्यो त आनन्द हुन्छ क्या। अनि त्यही भएर जियङ चाहिँ अब विन्डो सिट हुँदा चाहिँ बाहिर हेरेर यता त्यता हेर्दै हेर्दै जाने भन्छ नि त। अनि अहिले चाहिँ ट्रेन चल्न थाल्यो।
女士们、先生们，欢迎 乘坐 本次 列车。
अनि मैले चाहिँ म चाहिँ सुत्छु क्या, अनि बरु मलाई त्यो सिट म बस्छु म हेर्दै जान्छु भन्छ।
为 确保您 的安全，动车组列车 实行全程静音，严禁携带禁限物品乘车。
फेरि मलाई चाहिँ त्यो प्लेनको के भन्छ झ्याल खोल्यो भने कस्तो उयो लाग्छ भने नि। यो
请您爱护车内设备设施，文明乘车。谢谢您的合作。Ladies and gentlemen, welcome aboard this train.
ल गाइजहरू plane चाहिँ चल्न थाल्यो।
For safety reasons, smoking is strictly prohibited during the whole trip, and no dangerous goods are allowed on the high-speed train. Please use the facilities on the train properly. Thanks for your cooperation.
So guys अहिले चाहिँ हामी स्याङ आइपुग्यौँ। अनि युलाई चाहिँ हिँडाउँदैछु बेसमारी, के भन्छ ऊ चाहिँ उता आउँदैछ। अब कसैले नबोकेपछि त हिँड्नै पर्यो बाध्य त बिचराको। जेङ चाहिँ दुईवटा लगेज डोर्याउनु हुँदैछ। मैले कसरी यो लगेजहरू नेपाल पुऱ्याउँछु, फेरि कसरी चाइना लिएर आउँछु। युन चाहिँ आउँदैछ फट्याङ्ग्रो, छिटो छिटो ढिलो भइसक्यो। ऊ चाहिँ हिँड्दै आउँदैछ, कहाँ गयो? यहाँ रहेछ। आऊ छिटो छिटो हिँड्नु पर्यो, यस्तो पाराले भएन है। यो चाहिँ चाइनाको यहाँको बस पार्क हो यो चाहिँ। ल छिटो छिटो छिटो, पापा खोइ पापा, पापा जानुभयो, जाऊ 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 पापालाई भेट यहाँ। पापा पापा पापालाई भेट गएर छिटो छिटो पापा। अघि बाबा चाहिँ लगेजमा बसाउने भएर लडाइदिए। मेरो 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 बच्चा एक त फेरि नाकामा झिँगा पसे जस्तो छ छोरो, त्यही माथि अब बाउले लडाइदिएको। ट्रेनदेखि नै उसलाई के हिँड्न दिएन भनेर रुँदै थियो, भरे बल्ल बल्ल भएको फेरि बाउले लडाइदिएर त दिमाग खराब। बेबी पापा पापा छिटो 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 पापालाई भेट। ए एउटा खुट्टा ठोकिएको थियो, दुख्यो कि के भएको नि। छिला छिला यो मामा चौ बाई बाई मामा बाई बाई, छिलाई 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 लाइ लाइ लाइ।
आउँछ के ऊ अल्छी गरेकै। उफ, मैले भने आफै आउँछ उसलाई छोडिदिएर हिँड्यो भने। जुत्ता चाहिँ अलिक उसलाई कम्फोर्टेबल भएन कि जस्तो लाग्दैछ, पायो भने किनिदिनु पऱ्यो भनेर सोच्दैछु। त्यहाँ एउटा अलिक कम्फोर्टेबल खालको जुत्ता पायो भने, यो चाहिँ साह्रै कक्रक्क परेको भयो कि। छिटो आऊ है। ए नि मम्मी के भन्छ, अझै रुनु हुँदैछ। अँ को भयो? पापा छैन अहिले, उसको बाबालाई देखेन अनि रुको कि यो। सो गाइस अहिले चाहिँ हामी यहाँ एयरपोर्टमा छौँ। यहाँ के भन्छ सेयाङको, अनि यो चाहिँ सुतिरहेको छ। अब म एक त लुगा यति आफ्नै यति धेरै बाक्लो, प्लस नानीको लुगा, नानी 15-16 केजीको बच्चा, अनि लुगा यत्रो मोटो, अनि सुतेको अनि बोकेको बोकेको गर्नुपर्दा त मेरो त हालत खराब भएको थियो। अनि बल्ल लगेजहरू यता त्यता सबै गरेर फेरि सामान धेर भयो क्या, अनि कति सामान छानेर घर पठाएँ त्यो चाहिँ नेपाल नलिकन जाने भनेर। अनि यस्तो गाह्रो भएको नि यहाँ, मेरो त दुइटै हात नचला जस्तो भएको छ। अब म भोलिसम्म कसरी नेपाल पुग्नु भइरहेछ यार। मैले यो मान्छेलाई जाऊँ भन्नुपर्ने रहेछ, तर मैले भनिनँ। मैले नजानु भनेर कस्तो दुःख भयो नि अहिले आफैले। तर पनि केही छैन, पुगेर आउँछु। मैले अहिले चाहिँ फेरि बच्चासँग चाहिँ टिकट सस्तो छ, अनि एक्लै जाँदा चाहिँ अलिक महँगो भएकोले गर्दाखेरि अनि टिकट हेर्दै गर्नु अनि सस्तो भएपछि आइहाल्नु भनेर भनेको उसले ल भन्छ भन्नु हुँदैछ। अब हेरौँ त पनि, मेबी म अब हेरौँ नेपाल गएपछि एक महिनामा पनि फर्किन सक्छु, मेबी एक महिना डेढ महिनामा फर्किहाल्छु, किनकि मम्मीलाई पनि नानीको न्यास्रो लाग्छ नि त। अनि एक महिनामै फर्किन्छु कि हेरौँ अब उहाँ गएपछि परिस्थितिले के के भन्छ। सो अहिले चाहिँ हामी यहाँ एयरपोर्टमा छौँ। यो लगेज चाहिँ मैले फर्काइदिन आँटेको, अनि यो वाला चाहिँ लिएर आउँछु क्या, यो तलको चाहिँ। यस्तो गाह्रो हुन्छ नि बच्चासँग भोलि कसरी नेपाल आइपुग्नु भएको छ। अब टाउको दुखेर मेरो त फेरि निन्द्रा नपुगेको, यसो कफी सफी खाएको भए त निन्द्रा नै हराउँथ्यो, हल्का टाउको दुखाइ नै कम हुन्थ्यो होला। त्यो पनि छैन। अब उहाँबाट चाहिँ हिँड्न नि अहिले त कस्तो गलेर लाथाक्लुचुक्क भएको छ, अनि लिन नि जानु मन लागेको छैन। अनि मेबी यो भिडियो चाहिँ छिटै आउन सक्छ, किनकि यो भिडियो चाहिँ म ज्याङलाई दिएर पठाउँछु, अनि उसले चाहिँ आफै अपलोड गरिदिनुहुन्छ कि, किनकि अब म नेपाल पुगेपछि यताउति गलेको हुन्छ थकाइ मार्दा, अनि जस नेपाल पुगेको चाहिँ अब म हाल्छु। अनि हाफ हाफ गरेर आउन सक्ला है, मलाई त्यो पनि थाहा छैन। त्यस्तो आयो भने चाहिँ होइन, नेपाल जाँदै भनेर त भिडियो हालेको छ, नेपालै पुगेको छैन भनेर आधी अधुरो भिडियो हाल्यो नभन्नु कि, किनकि म उहाँ गएर एडिट गर्दा गर्दा झ्याउ हुन्छ नि त मलाई, सो त्यही भएर। ओके गाइजहरू,